दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौली। आज हामीले कार्यक्रममा निम्ताएका छौँ एकजना चर्चित कलाकारलाई, प्रकाश कटुवाललाई। मैले चिनाउनै पर्दैन, उहाँका थुप्रै चर्चित गीतहरू तपाईँहरूले पक्कै हेर्नुभएको छ र सुन्नुभएको छ। प्रकाश कटुवाल लामो समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। उहाँ गायक मात्र होइन, व्यवसायी पनि हुनुहुन्छ। ठमेलमा एलओडी अगाडि ठ्याक्कै टप राजधानी दोहोरी पनि उहाँले सञ्चालन गरिरहनु भएको छ र थुप्रै कलाकारलाई रोजगारी दिनुभएको छ। उहाँसँग कुराकानी गर्न आज हामी टप राजधानी दोहोरीमै आइपुगेका छौँ, ठमेलमै आइपुगेका छौँ। उहाँकै दोहोरीमा आज हामीले कुराकानी गर्नेछौँ। प्रकाशजी, रातोपाटी टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, सबैलाई नमस्ते।
ठ्याक्कै एलओडीको अगाडि यहाँले टप राजधानी दोहोरी यो सुरु गर्नुभएको कति समय भयो?
यो यही ब्रान्डै खोलेको चाहिँ मैले लगभग 7-8 वर्ष नै भयो र यही ठाउँमा मैले सारेर अहिले नयाँ डेकोरेसनको साथ अलिकति आधुनिक शैलीको खोलेको चाहिँ 2 वर्ष पुरा पुगेर लगभग 3तिर टेक्निक प्रक्रियामा छ।
2 वर्ष भयो। यहाँ अहिले कतिजनाले रोजगारी पाउनुभएको छ?
रोजगारी यहाँ लगभग 80जना छन् मेरोमा, 85जना पनि थिए पहिला, अहिले अलिकति घटेका छन्। जस 81 चान्चुनको 80को हाराहारी अहिले चाहिँ मोटामोटी हाजिरको सङ्ख्या हेर्दा 81जना छ।
ए, पहिले त यहाँले बालाजुमा चाहिँ सुरु गर्नुभएको थियो यो टप राजधानी दोहोरी, होइन?
राजधानी दोहोरी पहिलो मैले पहिला माछा पोखरीमा निकै नेपालकै ठुलो हलमा सञ्चालन गरेँ र त्यो 3-4 वर्ष चलाएपछि मैले त्यो मेरो केही साथीहरू पार्टनर मैले पछि थपेको भएर उहाँहरूलाई नै त्यो व्यवसाय फेरि बेचेर मैले अर्को नयाँ बसपारमा खोलेको थिएँ नेपाल टेलिकम लिएर। र त्यो पनि त्यहाँ अलिकति अनुकूल ठाउँको परिस्थितिले गर्दा धेरैको माग पनि दरबार मार्ग अनि ठमेल भन्ने नै अलिकति व्यवसाय त्यता नै गर्नुहोस् भन्ने खालको धेरैको सल्लाहले फेरि यहाँ अलिकति पारिवारिक वातावरणमा निकै ठुलो हल पनि होइन, डेकोरेसन पनि गर्दा जे होस् साथीभाइलाई पनि यतिको ठिक छ राम्रो छ भन्ने खालको फ्यामिलियर वातावरणमा यहाँ खोल्न पुगेँ र यहाँ चाहिँ अत्यन्तै राम्रो चाहिँ छ।
कस्तो चलिरहेको छ यहाँको दोहोरी व्यवसाय? अब ठ्याक्कै सेन्टर पोइन्टमा पनि छौँ हामी यहाँ, होइन?
दोहोरी त्यति सजिलो चाहिँ छैन अहिले, दोहोरी रहरले खोल्ने दोहोरी चाहिँ होइन, किनभने यो निकै जानेको अनुभवी होइन, अब 80-80 जनाले चाहिँ नेपालमै रोजगारी पाउने एउटा कम्पनी खोल्नु त्यसैमा पनि गौरवमय कुरा त छँदै पनि छ होइन। त्यसमाथि अब जान्नेन भने कहिले कहिले तपाईँ करोडौँ लगान लाग्छ, त्यो डुब्नलाई धेरै समय नै लाग्दैन। 6 महिनामा मान्छे एकैचोटि पुरै नष्ट पनि हुनसक्छ होइन। यसमा चाहिँ अलिकति विवेक पुऱ्याउन सक्यो र बुद्धि पुऱ्याएर यसलाई चाहिँ व्यवसायकै रूपमा चाहिँ हामीले प्रयोजनमा गर्न सक्यो भने रोजगारी पनि धेरैले पाउने र यहाँबाट चाहिँ हामी आफैले पनि फाइदा आर्जन पनि गर्न सकिन्छ।
यहाँको व्यवसाय चाहिँ अहिले एकदम राम्रो चलिराखेको छ, सबैलाई चाहिँ सबै खुसी हुनुहुन्छ?
म चाहिँ खुसी छु होइन, अब किनभने म हाम्रो जस्ता व्यवसाय लगभग नेपालमा धेरै नै छन् होइन। दोहोरी मात्रै पनि तपाईँले काठमाडौँमा हेर्नुभयो भने 200को हाराहारीमा दोहोरी साँझहरू देख्न पाइन्छ।
काठमाडौँमा
त्यसमध्येको हाम्रो चाहिँ यो चाहिँ अब अझ टप 2 भित्रै नै हो यो चाहिँ हाम्रो होइन। कहिले कहिले कसैको नजर 1मा जाला, कोहीमा 2मा जाला, त्यति मात्रै फरक हो।
टप टूभित्र
र यतिको डेकोरेसनमा यतिको हलमा चाहिँ अब एउटा पारिवारिक वातावरणमा सफा सुग्घर होइन, अर्काले पनि भन्दा पनि तपाईँको चाहिँ नि सन्देश पनि सबैको चाहिँ एक खालको राम्रो पोजिटिभ छाप आएको हुनाले गर्दामा यो चाहिँ यतिको गर्दा चाहिँ मेरो लागि चाहिँ म फाइदाजनकै छु, म सन्तुष्टि छु जस्तो मलाई लाग्छ र सबैको नजर पनि यसमा चाहिँ पोजिटिभ चाहिँ छ।
अन्य दोहोरीभन्दा टप राजधानी दोहोरी के अर्थमा फरक छ?
यहाँ चाहिँ सफा छ पहिलो कुरा चाहिँ। तपाईँहरू चाहिँ मजाले छिरिसकेपछि पहिलो कुरा मान्छेले सुग्घर सफा खोज्छ होइन, खानेकुरामा पारिवारिक मिठो भोजन खोज्छ, त्यो सबै चिज पाउनुहुन्छ। एसीमा मजाले बसेर चाहिँ होइन, चिसोसँग तातोसँग खेल्न सकिन्छ। सोफा मजाले तपाईँको सोफामा बसेर आनन्दसँग चर्चित कलाकारका साथमा होइन राम्रो गाउन सक्ने सबै खालका कलाकारहरूको चाहिँ विभिन्न मनोरञ्जन पनि तपाईँले यहाँ लिन सक्नुहुन्छ। त्यो कारणले गर्दा पनि फ्यामिलीहरू छ, तपाईँ आनन्द आएर एक्लै अर्कालाई डिस्टर्ब गर्दैन। यहाँ चाहिँ तपाईँको टेबलहरू चाहिँ फरक फरक गरिएको छ होइन। त्यो चिजले गर्दा अरू दोहोरीको भन्दा केही अलिकति फरक चाहिँ मलाई जस्तो लाग्छ होइन। अब अन्य चाहिँ दोहोरीहरू धेरै सफा छैनन्, छिर्ने बित्तिकै मोजा गनाउने होइन, सरसफाइ नै नगर्ने, दोहोरीको अनुभवै नभएका साथीहरूले दोहोरी खोलेको हुनाले गर्दा धेरैलाई चाहिँ असर चाहिँ छ। तर यहाँ आउनुभयो भने पक्कै पनि तपाईँले दोहोरी जस्तो चाहिँ पाउनुहुन्छ।
यहाँ चाहिँ एकैपटकमा कतिजना मानिसहरू अटाउँछन्?
मैले 250 जना पनि अटाएको छु यहाँनिर होइन म्यानेज गर्दा। तर मेरो टेबलमा सिट सङ्ख्यै हेर्ने हो भने चाहिँ 196वटा चाहिँ टेबलको सिट सङ्ख्या चाहिँ छ यहाँ। सोफामा तपाईँको एउटामा 10 जना बस्न मिल्ने, 12 जना, 15 जना पनि बस्न मिल्ने होइन। जे होस् नर्मल्ली 4 जनाभन्दा माथि 16 जनासम्म बस्न मिल्ने एउटै सोफा राउन्डिङ गरिएको छ। त्यो चिजले गर्दाखेरिमा मेरोमा लगभग 24वटा टेबलहरू छ। त्यो चिजलाई गर्दा मैले लगभग 200 जना सजिलै अटाउन सक्छु यहाँ, त्यति गाह्रो हुँदैन।
यो सरकारले अहिले 24 घन्टा खुला गर्ने जुन नीति लियो यो वैशाख नयाँ वर्षदेखि, त्यसपछि केही फरक पर्यो व्यवसायमा? कतिको चहलपहल बढेको छ?
यस्तो छ, व्यवसाय चाहिँ घटेको छ होइन, तर सबैतिर बाँडिएको छ। तर एउटा गौरव के भएको छ भने पहिला तपाईँको एउटा सिन्डिकेट चाहिँ थियो होइन, तपाईँको 2 बजे बन्द गर्नुपर्ने, अब लन्च बारहरू 2 बजे बन्द गर्नुपर्ने, क्लबहरू चाहिँ 4 बजे बन्द हुने होइन, अब बन्द नगरे प्रहरीले लगेर धरपकड गरेर चाहिँ समात्ने होइन। प्रहरीको बाध्यता पनि थियो, किनभने हाकिमले गाली गर्ने, बन्द किन गर्ने यस्तो घटना घटिहाल्यो भने त तपाईँको उस्तै ताल परे हाकिमलाई कारबाही हुन्छ। त्यो हिसाबले गर्दा प्रहरीहरूको एउटा सिन्डिकेट चाहिँ तोडियो। यहाँ प्रहरी आउनै पर्दैन। झगडा पहिला प्रहरीले आएर सिटी बजाउने बित्तिकै बिल नतिर्ने समस्या आउँथ्यो, उल्टै जाँड खाएको मान्छे प्रहरी चाहिँ आइलाग्ने, त्यसको जिम्मा हामी आफैले लिनुपर्ने होइन, त्यो खालको गतिविधि चाहिँ थियो। तर अहिले यो 24 घन्टाले चाहिँ आफ्नो हिसाबले आनन्द गेस खाने, रमाउने, जाने, बिल पनि बरु 10 मिनटपछि ढिला लिने, के फरक पर्छ र होइन। उसको गेसको इच्छा अनुसार चाहिँ खेलेर जाँदाखेरिमा चाहिँ यहाँ झगडा पनि नहुने होइन, प्रहरीलाई पनि एउटा चाहिँ सहजता निस्क्यो कि जस्तो मलाई दुवै पक्ष राम्रो एउटा वातावरण बनेको छ। र हामी आफैलाई पनि एउटा गौरव के छ भने म एउटा व्यवसाय हो होइन, म व्यवसाय यत्रो 80 जनालाई रोजगारी दिएको मान्छे, अब आनन्दले व्यापार गरेर आनन्दले घर जान सक्ने एउटा कन्डिसन चाहिँ छ। त्यो कन्डिसनमा चाहिँ एउटा व्यवसाय भएँ भने खुसी चाहिँ लाग्छ। अब पहिला चाहिँ तपाईँको एउटा क्राइटेरिया राख्दाखेरि चाहिँ आफ्नो श्रीमतीले चाहिँ श्रीमान घर आउला कि नआउला, बेलुका प्रहरीले पो लगेर थुन्यो कि होइन, त्यो खालको एक खालको कौतलता चाहिँ थियो। जे होस् अहिले यो राम्रो वातावरण छ, ठमेल अत्यन्तै पारिवारिक बनेको छ। तपाईँहरू जो कोही आउँदा सुरक्षित महसुस गर्नुहुन्छ, यसमा पोजिटिभ छौँ सबै हामी।
तिज आइरहेको छ, योपालि चाहिँ नयाँ गीत केही ल्याउनु भयो यहाँले?
पहिला पहिला चाहिँ मैले यो 16 वर्षदेखि यता चाहिँ मैले पोहोरको वर्षसम्म धेरै तिजका गीतहरू गाएको थिएँ होइन। अब अहिले तिजको माहौल त्यस्तो पहिला पहिला जस्तो रौनकता चाहिँ छैन। त्यो कारणले गर्दा अब अहिले अलिअलि युट्युबमा आएका गीतहरूको गतिविधि हेर्दा पनि अब पहिलाको जस्तो करोडै कुदिहाल्ने, धेरै दर्शकले सुनिहाल्ने त्यो वातावरण नभएको हुनाले गर्दा दुईवटा गीत रेकर्ड गरेर पनि मैले यो पटक भिडियो गरिनँ। यो पटक मेरो आधिकारिक मैले यो वर्ष निकालेका तिजका गीत मेरा छैनन् र मैले पहिला पहिला बढी जसो चाहिँ हाम्रा महिला साथीहरूसँग सहकार्य गरेर गरेका गीतहरू धेरै आउँथे। यो पटक मैले मात्रै होइन, चलेका धेरै कलाकारले अब गीतहरू गर्नुभएको छैन। अब बालुवामा पानी हाले जस्तै हो, एउटा गीत गर्न कम्तीमा पनि 3 देखि 5 लाख लाग्छ होइन।
कति खर्च लाग्छ?
अब 5 लाख कमाउनको लागि त त्यति सहज छैन हेर्नुहोस्। त्यो कारणले गर्दा किन गलत समयमा गलत ठाउँमा खर्च गर्ने होइन। जति हामीले चिन्नुपर्ने थियो, जति दर्शकले माया गर्नुपर्ने थियो, तिनै पुरानो गीतले पनि अझै पनि माया गरिरहनु भएको छ। बेला मौका समय मिल्दा, कमाउन सकेको बेला, खर्च गर्न सकेको बेला एउटा दुईवटा गीत निकाल्नुपर्छ, निकालिरहेको छु। र तिजका गीतहरू यो पटक मेरो छैन।
तीजमा पहिला पहिला एउटा रौनकता हुन्थ्यो, अहिले छैन भन्नुभयो, किन, के कारणले होला यस्तो यो रौनकता नभएको?
अब समय पनि हिजो ढुङ्गेबाट परिवर्तन हुँदै हुँदै कम्प्युटर युग आयो होइन। अहिले यो 21औँ शताब्दीपछि अहिले यो युगै परिवर्तन भइसकेको छ होइन। त्यो चिजले गर्दा हिजो बाबुबाजेहरूले मजाले गाउँमै बसेर जागरामा बस्ने त्यो चिजहरू अहिले गाउँमा पाइँदैन। मेरा आमाहरू चाहिँ मजाले तिज आयो भनेपछि मन्दिर जाने, छपक्कै त व्रत बसेर जाने, नाच्ने गाउने होइन। अब भदौरे झरीमा पनि हिलाम्बे भएर नाचेर आउने त्यो वातावरण थियो, अहिले त्यो छैन गाउँमा। अहिले त हामीले युवा त गाउँमा खोज्यौँ भने भेट्दै भेटिँदैन होइन। अब बुढा बुढा एउटा एउटा आमा बुवाहरू बस्नु भएको छ। अब सहरमा त के नै लाग्छ र तिज भन्ने होइन, एक दिन खायो, अब तिज लागिहाल्यो पनि दरको पार्टी नै एकचोटि रक्सीबाट सुरु हुन्छ होइन। त्यो त परिवर्तन भइसकेको छ। त्यो चिजले गर्दा पहिलाको चिजहरू अहिले चाहिँ नासेको भन्दा नि यो परिवर्तन भएको समय एउटा बग्दै जाँदाखेरिमा हामी पनि बगिरहेका छौँ, खेल्दै गएका छौँ। त्यो खेल्दै जाने क्रममा त्यो पुरानो चिज चाहिँ अब हामीले लगभग लगभग बिर्सिँदै गएको त्यो महसुस चाहिँ मलाई पनि भएको छ।
अहिले पछिल्लो समय आइरहेका जो गीतहरू छन् तिनमा चाहिँ विकृति आयो भनेर निकै चर्चा भयो मिडियामा, सोसियल मिडियामा होइन, क्रिटिसाइज एकदमै भयो। यहाँ चाहिँ अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, गीत सङ्गीतमा आएको यो विकृतिहरूलाई चाहिँ कसरी हेर्नुभएको छ?
विकृति त यो आज आएको चाहिँ होइन होइन। म जन्मिँदा र जति मैले सङ्गीत बुझेँ होइन, जो नेपाली बोल्न सकेँ मैले त्यो बेलादेखि नै हेर्ने हो भने विकृति हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। यसलाई निर्मूल गर्ने हो होइन, एउटा गलत दिशातिर गइरहेको चिजलाई एउटा ट्र्याकमा ल्याउन खोज्ने मात्रै हो। यो विकृति हामीले रोक्ने हाम्रो अधिकार चाहिँ छैन।
मेरो राष्ट्रिय संगितकर्मी सङ्घमा मेरो यो अधिकार छैन। मैले एउटा सम्झाउने बुझाउने, एउटा चाहिँ दिशा गलत भयो भने एउटा चाहिँ जानकारी गराउने, सम्झाउने भन्दा मसँग अधिकार नभएको कारणले मेरो कुनै पनि विज्ञप्ति आएको छैन र मैले यो क्राइटेरियामा गएर मैले रोक्न थाम्न सक्ने राज्यले त नसकेको ठाउँमा हामीले कहाँ सकौँला र, होइन? दुईजनाले स्टन्टबाजी गरेर रमाइलो गरेर होइन, त्यो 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 चिजले देश बन्दा नि बन्दैन, यो विकृति रोकिँदा पनि रोकिँदैन र यो रोकथाम चाहिँ सरकारले नै, राज्यले नै हेर्नुपर्छ।
यो जटिल विषय छ।
जटिल एकदम, यो जटिल भन्दा नि यो त भयानक विषय हो, होइन? यो दुईजनाले रोकेर, तपाईँले रोकेर, मैले रोकेर रोकिने विषय होइन। तपाईँको जुन विकृति आयो भनेका गीत छन्, तपाईँ हेर्नुहोस् न, ट्रेनिङ वानमा पुगेका छन्, होइन? त्यो सायद मिडियाले चर्चित नगराइदिया भए, दर्शकले नसुनिदिया भए सायद त्यो ट्रेनिङ वानमा जाँदैन थियो होला नि त। झन् हामीले त विकृतिलाई प्रोत्साहित गऱ्यौँ, पत्रकार साथीले त्यसैलाई फोकस गर्नुभयो, राम्रो टिपिकल गीतलाई फोकस गर्नै सक्नु भएन।
झन्
राम्रो चाहिँ नि आमा दिदी बहिनी बसेर छमछम साँच्चै तिजका गीतहरू जस्ता भएका गीतहरू त त्यो बजारमा आएका गीतलाई त हामीले त्यहाँ कोट्याउनै सकेनौँ, होइन? जुन विकृति आएको छ त्यही गीतको थमेल हालेका छौँ, यो आयो भनेका छौँ, ऊ आयो भनेका छौँ, त्यो विकृतिको पछि लागेका छौँ, पत्रकार त्यहीँतिर कुदिया छ, बुम त्यहीँ तेर्सिन्छ हेर्नुहोस्, होइन?
झन् बढी चर्चा।
कलाकार त्यहीँतिर कुदिया छ, जसको जे बिगो त्यहीतिर कुद्न थाल्यो भने समय करिब पनि करिब पनि हाम्रा बाबुबाजेले जोगाएको रीतिरिवाज अब हाम्रो पुस्तामा त नरहला, छोरा नातिले त के देख्न पाउलान्, होइन? त्यो चिजले गर्दा त्यो विकृति भन्ने चिजलाई झन् हामीले चर्चित गराउनु चाहिँ हुँदैन, होइन? त्यसमा म आफै पनि त्यो विरोधी हो, त्यो गर्नु हुँदैन। त्यो गर्नाले गर्दा झन् त्यस्ता चिजहरूले प्राथमिकता पाएको देखिन्छ।
झन् गीत सङ्गीतमा लागेर यो जीवन चलाउन कतिको सहज छ, कतिको कठिन छ?
जीवन त जिउने हो हेर्नुहोस्, होइन? गीत सङ्गीतमा लागे पनि नलागे पनि एउटा बाँच्नको लागि पानी खाएर पनि मान्छेले जिन्दगी गुर्जाएका छन्, होइन? सडकमा बसेर पनि पेट पालेका छन्, महलमा बसेर पनि पालेका छन्, होइन? यो चिजलाई हामीले जिन्दगीलाई जिउन जान्यो भने चाहिँ जिन्दगी धन सम्पत्ति मात्रै ठुलो कुरो चाहिँ होइन, होइन? मरेर लाँदा खाली शरीर जाने हो, एक सरो लागेको कपडा पनि खोल्नुपर्ने अवस्था रहन्छ। त्यो चिजले गर्दा म त गीत सङ्गीतबाटै यो ठाउँमा आएको, दर्शक श्रोताकै मायाले यो ठाउँमा पुगेको, म आफैले गाडी चढ्न सकेको, घर बनाउन सकेको, होइन? त्यो चिजलाई हेर्दाखेरिमा गर्व चाहिँ लाग्छ मलाई, गीत सङ्गीतमा लागेर मैले यतिको गर्न सकेँ भन्ने लाग्छ। तर सबैले मैले जतिको सबैले गर्नु भएको अवस्थाहरू चाहिँ होइन। लाखौँ कलाकार छन् यहाँनिर हेर्नुहोस्, 8-10 जनाले चाहिँ त्यो जीविकोपार्जन गर्न सकेका होलान्, कतिपय बाँच्न मात्रै सकेका छन्। कसैलाई सामान्य एउटा उपचार गर्नु पऱ्यो भने 1 लाख निकाल्न सक्ने हैसियत प्रायः जसोमा चाहिँ छैन। एउटा विडम्बना नेपालको कलाकार भएर त्यो चिजमा जाँदाखेरिमा चाहिँ कहिले कहिले नेपालको कलाकार भएर एउटा चाहिँ राज्यले नै हामीलाई चाहिँ कुनै पनि ठाउँबाट चाहिँ नजिकबाट एउटा मर्ने अवस्थामा पनि सहयोग नगरेको अवस्था देख्दाखेरि कहिले कहिले चाहिँ रुन पनि मन लाग्छ।
व्यक्तिगत रूपमा यहाँले चाहिँ घर गाडी जोड्न सफल हुनुभयो गीत सङ्गीतमै लागेर?
मेरो त यात्रा नै हो, म 20 वर्ष भएछ गीत गाउन थालेको, होइन? धेरै जसो देश विदेशमा गएर गीत पनि गाएँ। अब विदेशमा रहनुहुने नेपाली दाजुभाइले माया गर्नुभयो, त्यहाँबाट केही रकमहरू पनि जम्मा गर्न सकेँ। कतिपय गीतहरू मैले गाएका गीतहरू पनि धेरै भ्युजहरू पनि गएका छन्, होइन? त्यो चिजले गर्दा मैले दोहोरी साँझहरू पनि गीत गाएरै खोलेको हो, होइन? तर त्यो चिजलाई गर्दा म जे होस् मैले सङ्गीतबाटै सबै चिज पाएको सङ्गीतबाट हो, होइन? अब यो चिज कहिले पनि गुमाउन नपरोस्, किनभने अब हुन त धन सम्पत्ति नै सबै ठुलो कुरा त होइन, तैपनि जिन्दगी जिउनको लागि चाहिँ सम्पत्ति पनि आवश्यक चाहिँ पर्छ।
पहिलो गीत चाहिँ कुन रेकर्ड भएको थियो हजुरको?
मेरो आफ्नै आवाजमा बिहे गरिदेऊ बाउ कि त मैले त्यही केटी भगाउँछु कि त माग्न जाऊ, यो 62 सालमा मैले आफ्नै आवाज हालेको गीत हो। र पहिलो गीत चाहिँ मिलनको पल पलको, झन्डै यो 60 सालभन्दा उतै रेकर्ड गरेको थिएँ त्यो बेलामा। यो चाहिँ राजु परियार भर्खर मात्रै उम्रिनु भएको थियो, प्रायःले राजु परियारकै आवाज गुन्जिने, त्यो बेला अडियोको जमाना भएको कारणले हामीले उहाँकै भोकल हालेर मैले बी साइडमा भोकल हालेर गएको थिएँ। र त्यसपछि चाहिँ अब होइन चले चल्छ नचले चल्दैन, म मेरै आवाज हाल्छु भनेर 62 सालदेखि चाहिँ निरन्तरता मैले अरूलाई गीत गाउन दिइनँ र म आफैले गाएको छु, आफैले सिर्जना गरेको गीत चाहिँ प्रायः जसो चाहिँ मैले गाएको छु।
पहिलो रेकर्ड भएको गीत यहाँले अहिले सुनाउन सक्नुहुन्छ?
हे बिहे गरिदेऊ बाउ कि त मैले त्यही केटी भगाउँछु कि त माग्न जाऊ। यो चाहिँ त्यतिखेर अलिकति कमेडी बेसमा मैले भर्खर मात्रै सिरियल चल्याएको थियो मेरी बाँस चाहिँ, त्यो बेला मैले चाहिँ बान्द्रेलाई खेलाएको गीत हो यो। कमेडीमा नि त्यो बेला अडियो पनि अलि बढी बिकेको, सिडी पनि अलि बढी बिकेको गीत चाहिँ हो। त्यसपछि त मैले लगभग 69 सालपछि त चोरी खान पल्केको ढाडे बिरालो आयो।
सबभन्दा बढी चिनाएकै यहाँलाई यो गीतले चर्चामा ल्याएको होइन?
त्योभन्दा पहिला मैले लास हेर्न आऊ सानो, माया के रहेछ होइन, यस्ता थुप्रै गीतहरू गाएँ। सिआरबिटी पिआरबिटीको जमानामा लेख्दा लेख्दै सकियो कलमीको मसी होइन, त्यो बेला मैले धेरै गीतहरू गाएँ, तर चले गीत चाहिँ प्रकाश कटुवाल भनेर चिन्न सकिएको थिएन। जब मैले 70 सालमा यो रक्सीको गन्ध निकालेँ, त्यसपछि चोर बिरालो पल्क्यो निकालेँ, त्यति गर्दा प्रकाश कटुवाल भन्ने अलिअलि नाम चाहिँ थियो। जब ढाडे बिरालो आयो एकैचोटि सबै त्यो गीतले चाहिँ हामी ज्योति मगरले अभिनय गर्नुभयो, मैले गाएँ, श्रीदेवी देवकोटाले गाउनुभयो होइन। अब म आफैले सङ्गीत भरेँ, यसमा विनोद ढकालजीले शब्द लेख्नुभयो। यो हाम्रो सबैको टिमलाई चाहिँ त्यो गीतले जुरुकै उठायो चाहिँ। त्यसपछि गाएको गीत त धेरै जसो चले, अब सबैले रुचाइदिनु भयो।
यही चलेको यहाँलाई उचाइमा पुर्याएको यही ढाडे बिरालो गीत पनि सुन्नु पर्ला अहिले।
हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गछ अचेल तिम्रो पहिरन, जवानीले पार्यो नि पिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, नाचे पनि पिरालो गाए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
10 वर्ष पुरानो गीत भए पनि अहिले पनि दर्शकले उत्तिकै धेरै रुचाउनु भएको छ, माया गर्नुभएको छ, अझै पनि त्यसको क्रेज घटेको छैन है।
यो ढाडे बिरालो चाहिँ इतिहासै रचेको गीत हो होइन। पहिला पहिला यो चाहिँ तपाईँको एक कसैको गीत पनि 20,000 चाहिँ 24 दिनमा कट्दैन थियो त्यो बेला होइन।
कति गएको छ भ्युज?
युट्युबको जमानामा थुप्रै गीतहरू मैले एकै दिनमा लाख कटाएको रेकर्डहरू छ। ढाडे बिरालो चाहिँ एकै दिनमा 5,80,000 गयो त्यो बेलामा।
एक दिनमा।
र लगभग 18-20 दिनमा चाहिँ 1 करोड 37 लाख पुगेको थियो होइन। त्यो बेलामा अलिअलि विवादित भई युट्युबबाट यो चाहिँ श्रीदेवी देवकोटाजीले लगानी गर्नुभएको भएर यसको मैले सबै उहाँलाई नै जिम्मा दिएँ।
युट्युबबाट आम्दानी पनि राम्रै भयो। ए
मैले आफूले सङ्गीत गरेको गाएको पारिश्रमिक पहिले लिएको थिएँ होइन। त्यो चिजले गर्दा सबै यसको जिम्मा मैले उहाँलाई नै सुम्पेको थिएँ। यो चाहिँ सुरुमै झ्याप्पै गएको 81 होइन, यो गीत अत्याधिक गएको हो। त्यसपछि अलिअलि विवादित भइसकेपछि म्युजिक नेपालबाट आएको हुनाले गर्दा सेन्सर गर्नुपर्ने भएको हुनाले हामीले फेरि रिअपलोड गऱ्यौँ। एउटा दुईवटा दृश्यहरू थिए त्यो काटेर हामीले फेरि रिअपलोड पछि गऱ्यौँ र रिअपलोड गर्दा पनि 50-60 लाख चाहन्छन्, पछि चाहिँ कमै गयो। सायद त्यसलाई कन्टिन्यू गऱ्यो भने निकै जान्थ्यो। त्यो बेलाको त अब 20 लाख 30 लाख 50 लाख भनेको त अहिलेको त तपाईँको 10 करोड हो नि त्यो त 10 वर्ष अगाडि त धेरै नै हो।
ठुलो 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 थियो, मान्छेहरूलाई थाहा थिएन धेरैलाई है, कमैले चलाउँथे।
एकदमै एकदमै।
यस्तै चोरी बिरालो पल्क्यो भन्ने गीत पनि निकै नै धेरै हिट भयो। यसको कथा के छ यो पछाडिको?
यो चाहिँ माग्ने बुढा र मैयाले अभिनय गर्नुभएको थियो होइन। श्रीदेवी देवकोटा र मैले गाएका थियौँ। यसमा सागर बिरैले सङ्गीत भर्नु भएको थियो र शब्द विनोद ढकालजीले लेख्नु भएको थियो। त्यसमा कतिपय चिजहरू मैले आफै पनि थपेको छु। यो चाहिँ कमेडी बेसमा यो चाहिँ मलाई लाग्छ यो अजम्बरी हो, कहिले मर्दैन। यो अब तपाईँ 20 वर्षपछि सुन्नुभयो भने पनि त्यति नै मजा आउँछ।
यो गीत सुनाउन एकपल्ट।
हे तिम्रा बाले जहिले नि धपाउनी, मैले स्वास्नी तिमीले पोइ नपाउनी, ढल्क्यो आधा बैसा ढल्क्यो, विचार गर साइली स्यालले कुखुरा छोड्ला कसम ज्यानले छोड्दैन, तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो। निकै पुरानो यो पनि,
निकै पुरानो। कति वर्ष भयो यो आएको?
10 वर्षै भयो यो पनि, एक वर्षको ग्यापिङ मात्रै हो।
10 वर्षै भयो।
पहिला चोर बिरालो पल्क्यो आएर पछि ढाडे बिरालो आएको हो।
यस्तै यो रक्सीको गन्ध पनि निकै नै बज्छ तपाईँको, अब युट्युबहरूमा दोहोरीहरूमा हामी सुन्छौँ। यो पनि 10 वर्ष कति पुरानो हो?
यो चाहिँ 11 वर्ष, त्योभन्दा अलिक पहिला हो। यो रक्सीको गन्धमा पनि कमेडी कलाकारहरू थुप्रै खेलाएको छु मैले होइन, जस्तै पाँडे होइन, जिग्री, कक्रोच होइन। यसमा रमाइलो टिमहरू एकदम राम्रो टिम छ। यो पनि भिडियो हेर्ने हो भने चाहिँ मजा आउँछ तपाईँको। यो चाहिँ सन्देशमूलकै गीत हो होइन, एउटा जाँड खाने एउटा नखाने भन्ने, खानुहुन्न भन्ने खालको सन्देश थियो। यो चाहिँ पुरानै गीत हो, यो पनि रमाइलो छ, एक टुक्का सुनाउन चाहन्छु।
हुन्छ।
हे अरूलाई त नराम्रो गनाउनी, मलाई भने खाउ खाउ झैँ बनाउनी, यो रक्सीको गन्ध जति खायो झन् मिठो यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा।
निकै नै यो पनि सुपर हिट भएको गीत हो कुनै समयमा। त्यो पछि जति पुराना गीतहरू तपाईँका चले, अहिले पछिल्लो समय आएर अलिकति त्यति नै उचाइ लिन नसकेको हो कि अरू गीतहरूले?
होइन, यस्तो भयो, पहिला मैले पश्चिमका गीतहरू धेरै गाएँ, पश्चिमको धेरै माया पाएको व्यक्ति होइन, म एउटा काठे भेगमा जन्मेको मान्छे र पछिल्लोचोटिमा म अलिकति काठे गीतमा बढी लागेँ, किनभने मैले यताको दर्शकको माया पनि बढी बटुल्न आवश्यक ठानेको थिएँ। त्यसपछि मैले फुलफुलो केसरी, यो एकदमै भयानक मेरो भेगको लागि चर्चित गीत हो यो, अनि छेकेन जामाले, सुन्दर रामेछाप, यस्ता यस्ता गीतहरू मैले यतातिर बढी चाहिँ फोकस गरेँ।
यो पूर्वको लागि पूर्व
त्यो कारणले गर्दा उतातिर नगरेर अलिक प्रकाश कटुवाल हरायो कि भन्ने मात्रै हो, मैले गीतै गर्न छोडेको चाहिँ होइन, तर पहिलाको तुलनामा अलिकति न्यूनीकरण, गीत चाहिँ कम हुन पुगे मात्रै हुन्।
भनेपछि हामी कस्तो प्याटर्नका गीत निकाल्छौँ त्यसले पनि हाम्रो दर्शक श्रोताहरूको एउटा मास बनाउँछ होइन।
एकदमै
काँठे क्षेत्रका गीतहरू निकाल्यौँ भने यही क्षेत्रको गीतहरू सुन्ने दर्शकको जमात हामी माया पाउँछौँ भने पश्चिमतिरको गीत निकाल्यौँ भने त्यही अनुसारका दर्शक श्रोता पाउँछौँ।
एकदमै यस्तो छ, एउटा मात्रै व्यक्ति होला प्रकाश कटुवाल काठे गीतमा होइन, पूर्वी गीतमा, पश्चिमी गीतमा तिनटैमा सुटेबल भएको होइन। अहिले त मेरो अलिकति थेरापी गरिरहेको छु, स्वरमा धेरै समस्या छ, त्यो कारणले गर्दा पहिलाको जस्तो मलाई गाउन इनर्जी पनि छैन, जोस पनि आउँदैन होइन। तर मैले काठे भेगमा पनि मैले धेरैको माया पाएको छु, काठे गीतहरू मजाले थुप्रै चलेका गीतहरू छन्, मलाई मन पराएका गीत होइन। र पश्चिममा पनि त्यतिकै छन्, तर कतिपय अब अरूले गाएका गीतहरू चाहिँ कि पश्चिमको मात्रै कि काठे मात्रै भएको कारणले गर्दा पनि त्यो चिजले गर्दा भेगको मात्रै सपोर्ट हुन्छ तपाईँको, अब 77 जिल्लामा फिच्न सकिँदैन होइन। अझै मलाई पूर्वी गीतहरूको आवश्यक छ, मैले जस्तै पूर्वी गीतहरू चाहिँ दुई चार अझै पनि चलाउनु पर्ने, गाउनु पर्ने आवश्यक छ, त्यस्तो गीतहरू रेकर्ड गरी चाहिँ रहेको छु, भिडियो भएको छैनन्। अब यो तिहारपछि पठाउने तयारी चाहिँ गरेको छु। सबै भेगलाई समेट्ने गरी हामीले गीत गाउन चाहिँ आवश्यक छ।
अहिलेसम्म टोटल कति गीत यहाँको रेकर्ड भइसक्यो होला?
मैले आफै सङ्गीत गरेका, म आफैले गाएका, अरूका गीतहरू गाएका होइन, बजारमा नआएका, स्टुडियोमा रेकर्ड भएर पनि नआएका कैयौँ गीतहरू चाहिँ थन्किएर बसेका छन् होइन। मलाई लाग्छ 500-700 गीतहरू त युट्युबमा भेटिन्छ पनि होला हामीले गाएका गीतहरू होइन। र कतिपय 300-400 गीत त बजारमा पनि आएनन्, त्यो हाराहारी हेऱ्यो भने 800-900 हजार त चान्चुन गाएँ होला जस्तो मलाई लाग्छ गीत चाहिँ। त्यसकै तुलनालाई अब हामीले चाहिँ ठ्याक्कै रिपोर्टिङ गरेर राखेको चाहिँ हुँदैन होइन, त्यो तथ्याङ्क चाहिँ हेरेन, अनुमानित मैले यति वर्ष गीत गाएँ, वर्षमा यतिवटा गीत रेकर्ड भयो होला भन्ने अनुमानित हेरियो भने पनि मोटामोटी हजारको सङ्ख्या पुग्छ होला जस्तो मलाई लाग्छ।
यही गीत सङ्गीतका कारण विदेश पनि पुग्नुभयो। जम्मा कति देश घुम्नुभयो यहाँले?
मलाई देश पनि ठ्याक्कै यति देशै पुगेँ भन्ने चाहिँ छैन होइन।
याद छैन,
म प्राय जसो देश चाहिँ गएको छु, जस्तै हङकङ गएको छु होइन, अब अस्ट्रेलिया गएको छु, लन्डन, युकेको लन्डन पनि मजाले घुमेर आयो एक महिना अस्ति होइन।
तर स्वदेशी
अब जस्तै कोरिया पनि गएको छु, जापान गएको छु, अब सामान्य सानो युरोपका प्रायः जसो देशहरू पनि पुगिसकेको छु होइन, जस्तै Saudi, Qatar, Malaysia, Dubai, Israel, Oman होइन, जहाँ जहाँ सङ्गीतको कार्यक्रम छ त्यहाँ पुगेको छु।
धेरै ठाउँ पुर्यायो।
मात्रै अमेरिका बाँकी छ र क्यानाडा बाँकी छ। अब क्यानाडा चाहिँ तत्कालै जाने तयारी पनि छ। त्यो चिजले हेर्ने हो भने अब एउटै देशमा पनि 6-7 चोटि 10 चोटि पनि पुगेँ।
ए, त्यति माया पाउनुभयो,
त्यसलाई तथ्याङ्क हेर्ने 50-60 चोटि चाहिँ विदेश पुगेको छु।
थुप्रै माया पाउनुभयो, थुप्रै संसारभरि छरिएका नेपालीहरूको माया, अपार माया पाउनुभयो। कहिलेकाहीँ यो गीत सङ्गीतमा नलागेको भए म अर्को यो पेसामा जान्थेँ भन्ने लाग्छ मनमा?
मलाई फिटिक्कै त्यो अरू पेसा भन्ने नै आउँदैन फेरि मनमा। मलाई म ठ्याक्कै म जन्मेर 5-7 वर्षको हुँदैदेखि नै मलाई मेरो गुण चाहिँ अलिअलि सङ्गीतै थियो। मलाई बाबाले जति कुटे पनि मेरो पढाइप्रति कमै ध्यान थियो होइन, पाससम्म चाहिँ हुन्थेँ म त्यो बेला होइन। त्यो चिजले गर्दा म सङ्गीतको एउटा जन्मदै म रस बोकेर आएको हुनाले गर्दा अनि म कि व्यवसायी नै हुन्थेँ, व्यापारी, राम्रो व्यवसाय बन्न सक्थेँ।
पढाइमा भन्दा सङ्गीतमा मन जान्थ्यो।
म व्यापारको मलाई राम्रो अनुभव छ, म जस्तोसँग डिलिङ गर्न सक्छु होइन। मैले बोलिसकेपछि कस्टमर रिझाउन सक्छु। एउटा व्यापारीमा हुनुपर्ने गुण चाहिँ ममा छ होइन। त्यो चाहिँ म आजभन्दा 20 वर्ष अगाडिदेखि नै ममा थियो। म त तपाईँको अटेजीमा घडी बेचेर होइन, गाडी गाडीमा घडी बेचेर त्यस्तो खण्डबाट म उब्जेको कलाकार हो होइन। दोहोरी साँझमा गाउने, फेरि पढ्न जाने, अटेजीमा मजाले घडी बेच्ने, तपाईँको गाडी गाडीमा लगाएर हातमा घडी बेच्ने, त्यो बगैँचा त्यो पनि 4-5 वर्ष मैले 4-5 वर्षै गरेँ मैले होइन।
घडी यति काम पनि गर्नुभयो। कति कति समय गर्नुभयो? ए ए
मेरो दाईहरू, हाम्रो स्ट्रगल त सुरुदेखि नै त्यस्तोबाट आएको हो। अहिले त हामी सबै नै अब आफ्नो खुट्टामा उभिन सक्ने हैसियत बनाइसकेका छौँ। तर त्यो बेला चाहिँ हाम्रो लागि
काठमाडौँमै घडी बेच्ने काम गर्नुभयो?
मेरो परिवार सबै, मेरो जेठो दाई, माइलो दाई, म, त्यो सबै हामी त्यही नै व्यवसाय गर्थ्यौँ होइन।
ए
अहिले मेरो दाई कान्तिपुर मलको अध्यक्ष हुनुहुन्छ होइन। अब त्यहाँ दाईका 20-30वटा पसलै छन् होइन। हाम्रा पनि पसल त्यहाँ थुप्रै पसलहरू छ। मेरो माइलो दाईहरूको होलसेल ब्याग होलसेलहरू पनि ठुल्ठुलो होलसेल व्यापारी भइसक्नु भएको छ होइन। अब त्यो कारणले गर्दा म चाहिँ सुरुवाती चरणै अब सानो व्यवसायबाट आएको। त्यसपछि चाहिँ म निरन्तरता सङ्गीतमै होम्मेँ।
अरू काम के के गर्नुभयो घडी बेच्ने बाहेक चाहिँ अरू सङ्घर्ष काठमाडौँमा?
मैले गोलिस्टर जुत्ता लाउनको लागि मैले 7 दिन जुत्ता बोक्या, के अरे ढुङ्गा बोकेको छु एक जोडी जुत्ता लाउनको लागि। त्यो चाहिँ मैले गाउँमा एकदम ठिराउने महिनामा, त्यतिखेर म लगभग 11-12 वर्षको उमेरको थिएँ होला होइन। त्यो गोलिस्टर जुत्ता भनेपछि ओहो त्यो जुत्ता लाउनु पाए संसारै पुगिन्थ्यो जस्तो लाग्थ्यो। अर्काको खुट्टामा टल्किँदा पनि आनन्द आउँथ्यो होइन, कसरी लाउने होला भने जस्तो त्यो सपना लाग्थ्यो। त्यसको लागि मैले 7 दिन ढुङ्गा बोकेको त्यो रेकर्ड मलाई थाहा छ अहिले पनि। आमाले नजा नजा भन्दा भने पनि म जबरजस्ती गएको होइन, स्कुल छोडेर गएको। त्यस्तो त्यस्तो दुःख त मैले कैयौँ गरेको छु। स्टपमा कति बेल भात पकाएर खाएको छु, चाउचाउमै जिन्दगी कतिचोटि गुजारेको छु होइन। यहाँ ठमेलबाट चाहिँ जागिर दिँदैन भनेर म फेवामा काम गरेको पहिला, मैले 3-4 वर्ष त फेवा दोहोरीमा काम गरेको त्यो बेलामा होइन।
ए
जागिर दिँदैन, नजिक कोठा छ भने जागिर अलिकति पाइयो, न त गाडीको रुट मिल्दैन। म बस्ने एकैचोटि माथि नेपाल टार निकै टाढा बस्ने। अब मैले चाहिँ जागिर पाइँदैन होला दिँदैन होला भनेर म यहीँ नजिकै ठमेल बस्छु भन्ने, गोलकुपाखा बस्छु भनेर जागिर खाएको। अनि म यहाँबाट हिँड्दै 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 राति दोहोरी बन्द हुन्थ्यो, चोर फट्टा डाका जम्मै बाटैभरि हुन्थ्यो। त्यो बेला गुन्डागर्दी भयानक चल्थ्यो होइन। सामान्य एउटा चाहिँ मोबाइल भने लुट्ने त्यस्तो जमाना थियो। यहाँबाट हिँड्दै हिँड्दै तपाईँको म 1.5 घन्टा 2 घन्टा लाएर नेपाल टार पनि पुग्थेँ।
राति कति बजे निस्कनुहुन्थ्यो?
त्यतिखेर 11:30 बजीसम्म दोहोरी चल्थ्यो होइन। त्यो कारणले गर्दा म घर चाहिँ त्यही 1 बजेको चानचन त्यतिखेर पुग्थेँ। अनि यो खुट्टाहरू दुख्थ्यो, मजाले दुख्थ्यो। साइकल चलाएर हिँड्थ्यो कतिपय साथीहरू, यो साइकल किन्न पाए कस्तो हुन्थ्यो होला जस्तो। बाइकको त कल्पनै थिएन मसँग होइन। त्यो क्षणहरू चाहिँ कहिले कहिले सम्झना आउँछ, ओहो इतिहासै कसरी जिन्दै कायापलट भयो जस्तो लाग्छ। सही काम गऱ्यो भने मान्छे एक दिन न एक दिन महलमा पुग्छ, त्यसमा शङ्का लिनु पर्दैन।
आजको त्यसरी एउटा सङ्घर्षका दिनहरू थिए तपाईँका, आजको दिनमा चाहिँ आफ्नै घर गाडी होइन व्यवसाय छ, कस्तो लाग्छ फर्केर हेर्दा?
त्यो त जिन्दगी अनौठो लाग्छ होइन। अब फेरि यो व्यवसाय पैसाले पैसा तान्ने रहेछ। तपाईँसँग 1 लाख छ भन्नुभयो भने तपाईँले ब्याङ्कमा लगेर थन्काउनु भयो, कसैलाई दिनुभयो भने त्यो कहिले पनि बढ्दैन, सिद्धियो। उस्तै तालबाट त्यो 1 लाख नहुन सक्छ। तर त्यही 1 लाख सही समयमा ठाउँमा लाउनु भयो भने महिनाको 2 लाख हुनसक्छ, अर्को महिना 4 लाख हुनसक्छ होइन, वर्षको 10 लाख हुनसक्छ, अथवा 20 लाख 30 लाख पनि हुनसक्छ। त्यो कारणले पैसाले पैसा तान्ने रहेछ। त्यो बेला अलिअलि कमाएका मैले दोहोरीमा आउने गेस्टहरूसँग मेरो सम्बन्ध राम्रो, उहाँहरूलाई रिझाउने खुसाउने होइन, उहाँहरूले गरेका सहयोगबाट मैले गीत रेकर्ड गरेँ। त्यसरी म टिक्दै आएको, नत्र त मसँग गीत रेकर्ड गर्ने पैसा कहाँबाट हुन्थ्यो र होइन। पहिलोचोटि मेरो अङ्कलले सहयोग गर्नुभएको थियो त्यो बेला, मेरो प्रहरी हुनुहुन्थ्यो अङ्कल, उहाँले सहयोग गरेर पहिलो गीत रेकर्ड गर्न सफल भएको थिएँ। दोहोरी साँझमा मेरै जेठो दाइले चाहिँ दोहोरी साँझतिर चिनजान भएको हिसाबले पहिलो मेरो दोहोरीको यात्रा मनोकामना दोहोरीमा लगेर काम लगाइदिनु भएको थियो। त्यहाँबाट म दोहोरी साँझमा गीत गाउँदै गीत गाउँदै गीत गाउँदै दोहोरी साँझमै आएका कस्टमरसँग चाहिँ चिनजान गर्दै उहाँहरूलाई रिझाउँदै उहाँहरूबाटै सहयोग लिँदै यी मैले यो रक्सीका गन्ध जस्ता गीतहरू होइन, यी सबै यस्ता गीतहरू मैले रेकर्ड गर्न सफल भएको हो। उहाँहरूकै मायाले, उहाँहरूको सहयोगले आज म आफै रेकर्ड गर्न सक्ने बनेको चाहिँ मेरो आफ्नो विवेकले र मलाई माया गर्ने साथीहरूको सहयोगले गर्दा पनि आज यो ठाउँमा पुगेँ होला जस्तो मलाई लाग्छ। र अझै यति मात्रै मेरो जिन्दगी होइन, धेरै चिजहरू मेरा अधुरा चिज अझै पुरा गर्न सपना चाहिँ बाँकी छन्।
के छन् त्यस्तो पुरा गर्न मन लागेका अरू सपनाहरू के छन् त?
अब एउटा समाजसेवा गर्न अत्यन्तै मलाई चाहिँ चासो पनि छ, अहिले पनि धेरैलाई गरिरहेको छु, दुःख परेका अप्ठ्यारो परेका साथीहरूलाई सहयोग गर्ने गरिरहेकै छु होइन। मेरो योजना एक दिन देशमै आएर एउटा राज्यसँगै जुन्दिने भन्ने एउटा योजना चाहिँ हो, देशमा राजनीतिकमै आउने नै हो योजना।
राजनीति गर्ने
कुनै न कुनै समय भाग्यले साथ दियो भने होइन, हामी जतिको युवाले गर्न खोज्दाखेरिमा होइन, देश चाहिँ अर्काले 10 दिन लाउने ठाउँमा हामी एक दिनमा काम सकाउन कन्डिसन रहन सक्छ। त्यो कारणले मेरो योजनाहरू भनेको राजनीतिक नै हो र कुनै न कुनै समय कुनै न कुनै पार्टीमा जोडिएर म आउन सक्छु, त्यो सम्भावना छ।
त्यो सम्भावना छ
तर अहिले नहोला, मेरो योजना 10 वर्षको 20 वर्षको छ, अहिलेको हुँदैन।
समय ए लङ टर्म।
लङ टर्मको एकचोटि न एकचोटि यो क्षेत्रमा आएर देश विकासको लागि जनताको लागि काम गरौँ भन्ने एउटा भित्री आत्मा चाहिँ छ।
अहिले अर्को एउटा गीत सुन्नु पर्ला, छेकेन जामाले भन्ने पनि अलि चर्चित गीत हो, यो गीत सुनौ।
ए छोटो जामा अल्झेला काँडामा, पाकेको खिर नसाच भाँडामा, छेकेन जामाले खैको रो बुझेको कान्छी तिम्री आमाले, अरे अरे खैको रो बुझेको कान्छी तिम्री आमाले। Thank you.
जुन फिल्डमा आउनुभयो गीत सङ्गीतको यो एकदम खुसी हुनुहुन्छ?
म त कुनै समय चाहिँ हरेस नै खाएको थिएँ होइन। जुन गीत गायो चल्दैन, अर्को गायो चल्दैन, अर्को गायो चल्दैन, कतिसँग सहयोग माग्ने, आफूसँग पैसा हुँदैन त्यो बेला होइन। त्यो चिजले गर्दा कहिले कहिले चाहिँ यो फिलै छोडेर टाढा जम्की होइन, जीवनबाटै निकै टाढै जम्की जस्तो पनि त्यस्तो खालको कहिले कहिले मनमा भाङहरू चाहिँ आउँथ्यो। तर एउटा आत्माले के हार्दैन थियो भने होइन, समस्यासँग त जुझ्ने हो, समस्या भएपछि त समाधान निस्किहाल्छ, एक दिन एक दिन चलिन्छ, पृथ्वी गोलो छ, हरेस खानुहुन्न भन्ने खालको एउटा फेरि एक खालको मनले मलाई तुरुन्तै फर्काउँथ्यो होइन। एउटा फ्लप भयो, अर्को तुरुन्तै रेकर्ड गर्थेँ, अर्को भयो अर्को रेकर्ड गरिहाल्थेँ। गर्दा गर्दै मैले पछि ट्र्याक चेन्ज गरेँ, अलिकति कमेडी बेसतिर फर्केँ। त्यहाँबाट मेरो यात्रा, त्यहाँबाट चाहिँ अलिकति मलाई दर्शकले हेर्ने, प्रकाश कटुवालको अलिकति गीत फरक शैलीका हुन्छन् भन्ने खालको त्यो छाप चाहिँ बस्यो।
छाप बस्यो।
फेरि त्यही छाप मात्रै सधैँ गर्नुपर्छ भन्ने जस्तो पनि पछि लागेन। विभिन्न सङ्घ संस्थाहरूमा जोडिँदै गएँ होइन। अब काम गर्दै जाने क्रममा अब त्यो चिजले गर्दा पछि पछि मेरा गीतहरू कम हुँदै पनि गए, फेरि त्यो जोस मर्दै पनि गयो। त्यो चिजले गर्दा म सफल बनेँ होइन। दर्शक श्रोताकै मायाले मलाई हरेस खुवायो, पछि उहाँकै मायाले फेरि मलाई फुल जस्तो रूपमा पुऱ्यायो। त्यो चिजलाई हेर्दाखेरिमा सङ्घर्षको मैदानमा जुधिरहनुपर्छ, कहिल्यै हरेस खानुहुन्न, एक दिन सफल भइन्छ।
यो चाहिँ मन्त्र हो।
एकदमै यो मन्त्रै हो।
विदेश जाने सपना सोच कहिले आयो?
म 2000 इङ्ग्लिस टाइम अनुसार 14मा पहिलो यात्रा मैले कुवेतको यात्रा गरेको थिएँ होइन। 3-4 पटकै गएँ म कुवेत। त्यसपछि त मलाई यो विदेशको कार्यक्रम कसरी बोलाइदिएलान्, कहिले जान सकिएला, विदेश कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो कहिले कहिले होइन। अब यो किनभने आफ्ना चिनेका साथीहरू बोलाइदिने होइन, चलि जति गीत चले पनि नबोलाउने, अब नातावाद कृपावाद चल्ने त्यो खालको गतिविधि चाहिँ थियो। तर त्यो चिजबाट पनि मैले चिर्न सफल भएँ। मेरो झ्याप्पै ढाडे बिरालो चल्यो। अनि त्यसपछि मैले विदेशका कार्यक्रमहरूमा पछाडि फर्किनै परेन, एकपछि अर्को, अर्कोपछि अर्को सबैले बोलाइदिनु, माया गरिदिनु भयो। अहिले पनि म विदेश हिँड्न चाहेँ भने म 12 महिना बिजी हुन सक्छु। त्यो मैले आफ्नो वातावरण बनाइसकेको छु, त्यो मेरो लिङ्क बनाइसकेको छु। साथीभाइ मलाई माया गर्ने दर्शक श्रोता मेरा इष्टमित्र धेरै छन् विदेशमा। अहिले पनि जान चाहेँ भने म विदेश जतिखेर पनि डुल्न सक्छु, विदेशबाट पनि पैसा कमाउन सक्छु। तर त्यो विदेश डुल्नु मात्रै जिन्दगी होइन, एकचोटि पुग्नुपर्छ, त्यो पुग्ने चिजहरू पुगिसक्यो र पटक पटक त्यही ठाउँमा दोहोरिनु भनेको फेरि त्यो राम्रो पनि होइन। एकचोटि दुईचोटि जान सकिएला, त्यो जानुपर्ने चिजहरू सबै गइसकेको छु। एकचोटि म अमेरिका नमरी बाँचेँ, एकचोटि पुग्नुपर्छ भन्ने मेरो सपना छ। अमेरिकाले मलाई बाँचुन्जेलको भिसा दियो भने पनि म अमेरिका जिन्दगी बस्दिनँ फेरि। त्यो मेरो इतिहासमै, त्यो मेरो डिक्सनेरीमा छैन होइन।
त्यस्तो छ।
अमेरिका जति नै ठुलो देश भए पनि तर अमेरिका गएर बसौँ, त्यहाँ बसौँ, त्यहीँ जिन्दगी गुजारौँ भन्ने चाहिँ मेरो कल्पना पनि छैन। म यही देशमा केही न केही गर्छु र यहीँ नै टिक्छु भन्ने एउटा सपना चाहिँ छ।
अत्यन्त हरेक नेपालीले यस्तो सोच्ने भइदिएको भए चाहिँ यो देशको अवस्था अर्कै हुन्थ्यो, यो देशको मुहार बेग्लै हुन्थ्यो। तर धेरै युवाहरू अहिले देश छोडिरहेका छन्, त्यो चाहिँ डरलाग्दो अवस्था छ।
यस्तो छ बिचरा, त्यो युवाको दोष होइन होइन। एउटा श्रीमतीलाई राम्रो एक सरो कपडा लाउन सकेन भने नेपालमा के हुन्छ रोजगारी? मरिमरि काम गर्यो होइन, 15,000 10,000 तलब हो, त्यसले कसलाई खुसी बनाउन सकेला? न एउटा छोरी पढाउन सकिन्छ, न छोरा पढाउन सकिन्छ। त्यो चिजले गर्दा पनि यहाँको जति दुःख गरियो त्यो दुःख हामीले विदेशमा गरियो भने सानो खाडी मुलुकमा बसेर पनि हामीले कम्तीमा 50,000 पैसा सेभ गर्न सकिन्छ। त्यो कारणले गर्दा त मलाई राम्रो मान्नुहोस् या नमान्नुहोस् जो कोहीले पनि होइन, तर यो देशमा बसेर प्रगति हुँदैन। हामी त्यसै पनि सानो देश, मागेर चलेको देश होइन। चाइना र तपाईँको इन्डियाले सहयोग गरेन भने हामी भोकै मर्छौँ। बुझेका मान्छेलाई त सबै कुरा थाहा होला, नबुझेका साथीहरूले त्यो ट्याउट्याउ कराएर हुँदैन। देश मागेर चलेको छ, एउटा देशले हामीलाई सहयोग गरेन भने हामी भोकै भोकै मर्छौँ। मेरो बारीमा दुई गरामा लागेको खेती किसानले मेरो जिन्दगी परिवार कसरी पाल्न सकिन्छ र? श्रीमतीलाई एउटा राम्रो एक सगर कपडा दिन सकेन भने त्यो बेगेर अर्काको छोरीलाई ल्याएको के अर्थ राख्ला र होइन? त्यो चिजले गर्दा यहाँ गर्ने दुःख विदेशमा गऱ्यो भने कम्तीमा 5 वर्ष विदेश दुःख गऱ्यो भने एउटा घर यहाँ बनाउन सकिन्छ होइन। त्यो चिजले गर्दा पनि जति सक्दो साथीहरू यहाँ बिग्रेर बस्नुभन्दा तपाईँ रोजगारी नभएको साथी त विदेशै जानुहोस्, कमाउनुहोस्, ल्याउनुहोस् रेमिटेन्स, देश चलाउनुहोस्। सबै तिनै युवाले अहिले रेमिटेन्सले देश चलेको त हो होइन। तिनै युवाले देशमा कमाएर चाहिँ नेपालमा नपठाउने हो भने हाम्रो फेरि हालत कहाँ पुग्ला? त्यो चिजले गर्दा त्यो बाध्यता हो बिचरा त्यो युवाको।
निश्चय नै त्यो सोच्ने विषय छ।
अहिले त मैले व्यवसाय गरेको छु, म यहाँ सफल बनाएको छु। भोलि मेरो हालत फेरि त्यही स्थितिमा पुग्यो भने मैले अहिलेको यो बोलेको भाषा सधैँ मसँग टिक्न नसक्ला, भोलि एउटा साउदी कतार पुग्नु पर्ला, मलेसिया गएर पनि बस्नु पर्ला, होइन, काम गर्नु पर्ला। काम गर्न त पछि नहटौँला, तैपनि हिजो यो बोल्थ्यो आज यो बोल्यो भन्ने खालको मान्छेले कथाले बग्दै जाँदा, त्यो समुद्रले डोराउँदै लाँदा त्यसको यात्रा कहाँ गएर अन्त्य हुन्छ थाहै हुँदैन। त्यो चिजले गर्दा युवाको बाध्यता हो, सबै युवालाई सम्मान गर्नुपर्छ। जति सक्दो कमाउनुहोस्, रमाउनुहोस्, होइन, तर विदेशमै गएर पलायन नहुनुहोस् भन्न चाहन्छु।
फेरि गीत सङ्गीतकै कुरा गरौँ। थुप्रै सङ्घ संस्थाहरू क्रियाशील छन् गीत सङ्गीतको क्षेत्रमा। ती सङ्घ संस्थाहरूले कलाकारका लागि र गीत सङ्गीतका लागि चाहिँ कतिको योगदान पुर्याए जस्तो लाग्छ?
यस्तो छ, कलाकारको सङ्घ संस्था भनेको हरेक दुःख पीडामा, होइन, समस्यामा उहाँहरूलाई परेको आवाज उठाउनुको लागि मात्रै खोलिएका संस्था हुन्, होइन। हामीसँग कुनै त्यस्तो मापदण्ड पनि छैन कलाकारलाई बचाउन सक्ने। हामीसँग त्यो हामीले दिएको 50,000ले, 20,000ले, 10,000ले उहाँको न त उपचार गर्न सकिन्छ, न त उहाँको जिन्दगी चल्छ, दुई छाक टार्न सकिएला, होइन। तर हामीसँग कुनै पनि त्यस्तो अथराइट छैन, सङ्घ संस्थाले यही नै गर्यो, जिन्दगी नै परिवर्तन गराइदियो भन्ने चाहिँ इतिहासै छैन। एउटा संस्था भनेको एउटा टिमवर्क हो। अब अहिले त विभिन्न सङ्घ संस्था जो जसले खोले पनि त्यो टिममा पनि विकृति छ। यो टिमको संस्थाको मान्छे हो भने सहयोग गर्ने, त्यो टिमको हो भने नगर्ने, होइन। एकले अर्कालाई कारवाही गर्ने, अर्कोले अर्कालाई ध्वस्त बनाउने, होइन। मैले गरेका सबै चिज सयमा सय राम्रो, उसले गरेको सबै खराब, त्यो खालको गतिविधिले गर्दा पनि यो सङ्घ संस्थाहरू नेपालका सबै बन्द हुनुपर्ने अवस्था देखिन्छ। झन् यसले हामीलाई द्वन्द्व ल्याएको, विकृति झन् हामीलाई भित्राएको त्यो खालको महसुस चाहिँ भएको छ। त्यस कारणले गर्दा म राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दा पनि कलाकारको आवाज उठाउने बाहेक मैले अन्य चिजमा कुनै चिजमा नै हस्तक्षेप गर्न सकेका छैन र यो गर्न पनि हुन्न भन्ने मलाई लाग्छ।
तपाईँको जुन राष्ट्रिय सङ्गीतकर्मी संघ छ, यसले चाहिँ के काम गरिरहेछ अहिले?
यो चाहिँ 77 जिल्लामा यसको शाखा विस्तार छ। पहिलो कुरा चाहिँ, पहिलो म अध्यक्ष हुनुभन्दा अगाडि नै मलाई निकै चुनौती चाहिँ थियो। एउटा कलाकारको सङ्गठन बलियो बनाउनु पर्ने, जिल्ला जिल्लामा गएर, होइन, कलाकारको आवाज चाहिँ केन्द्रमा ल्याउनु पर्ने, हरेक कलाकारलाई दुःख पिर पर्दा, समस्यामा पर्दा आवाज उठाउनु पर्ने, त्यो खालको समस्या थियो। अधिवेशन गर्दै गर्दा पनि केही खालका मलाई असहयोग गर्ने साथीहरूले पनि अलिअलि दुःख दिएको वातावरण पनि थियो। त्यसमाथि हाम्रो कलाकार कल्याणकारी कोष स्थापना पनि थिएन। कुनै कलाकारलाई समस्या परिहाल्यो भने खल्तीबाट 1-1 हजार उठाउनु पर्ने अवस्था थियो, तत्कालै 50,000 निकाल्न सक्ने हैसियत थिएन। त्यो कारणले गर्दा अहिले चाहिँ हामीले कलाकार कल्याणकारी कोषको लागि स्थापना गरिसकेका छौँ र यसमा सहयोग चाहिँ देश विदेशमा छरिने सङ्गीतलाई माया गर्ने जो कोही साथीहरूले सहयोग गर्न सक्नुहुन्छ सबैसँग सहयोग आह्वान गरेका छौँ र सहयोग सङ्कलन पनि भइरहेको छ। पहिलो कुरा कलाकार कल्याणकारी कोषको स्थापना गर्ने, त्यसपछि भवन निर्माण गर्ने भन्ने एउटा सपना बोकेर हामी चाहिँ सङ्गीतकर्मीहरू लागेका छौँ। अब कतिपय दूरीमा गएर काम गरेका साथीले चाहिँ रोजगारी गरेर फेरि तलब नपाएका त्यस्ता आवाजहरू थुप्रै मेरो कानमा आएको हुनाले गर्दा गएर आफै फेस गरेर मैले चाहिँ सबैका ती फँसेका तलबहरू उठाइदिने, होइन, काहीँ समस्यामा परेका कलाकारहरूलाई आवाज उठाएर चाहिँ त्यहाँ गएर एउटा समस्याको समाधान निकालिहाल्ने, होइन, कसैले चाहिँ नराम्रो अप्ठ्यारोमा पारिहालेको छ भने पनि त्यसको समाधान झिक्ने एउटा वातावरण चाहिँ म आफै केन्द्रीय अध्यक्ष भएर पनि हरेकसँग जोडेर काम गरेको छु र यो सदाबहार गरि नै रहनेछु।